यस च्यानलमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा नमस्कार टस्तेले भन्न चाहन्छु। श्रद्धालु दर्शक महानुभावहरू, अत्यन्तै व्यस्तताको बावजुद मैले यस प्रकारको महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूमाझ प्रस्तुत गर्न सकेको छैन, जसको लागि म एकदमै क्षमा प्रायश्चित पनि भन्न चाहन्छु। तपाईँ हामी सबैलाई अवगतै छ है। अब हामीले एकदमै महत्त्वपूर्ण सान्दर्भिक विषयलाई उठाइरहेका छौँ। अहिलेसम्ममा उठेको धेरै नै महत्त्वपूर्ण, धेरै नै चाहिँ सान्दर्भिक जुन विषय छ, किनकि तपाईँ हामी सबैलाई शान्ति चाहन्छ हैन। सबैको लागि शान्ति भने अपरिहार्य आवश्यक विषय हो। त्यो शान्ति प्राप्त गर्नको निमित्त अब चाहिँ हाम्रो यो नेपाल जुन शाक्यमुनि बुद्धले जन्मग्रहण गर्नुभयो हैन, अनि बोधिसत्व गरौँ, यसो गऱ्यो भने हामी सबैको कल्याण हुनेछ, सबै मिलेर एकताबद्ध भएर अगाडि जान सक्छौँ र हाम्रो यो देशलाई रातारात समृद्धिशाली बनाउन सक्छौँ। सम्पूर्ण प्रकारका विभेदलाई हामीले अन्त गर्न सक्छौँ, गरिबीलाई न्यूनीकरण अन्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि यस्तो खालको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण तपाईँ हामी सबै 3 करोड नेपालीहरूको साझा मुद्दा उठाइरहेको जुन बखतमा अलिकति व्यस्तता हुन पुग्यो, जसले गर्दाखेरि मैले यस प्रकारको यो योग सायदको भिडियो चाहिँ निरन्तर ल्याउनु पर्थ्यो, त्यो सकेन है। भविष्यमा म निरन्तर यहाँहरूलाई यस प्रकारको सुविधा मैले जानेको कुराहरू प्रस्तुत गर्ने जमर्को लिन्छु। यति भन्दै दर्शक महानुभावहरू, मैले 2082 7 भनेको चाहिँ कार्तिकको 17 गतेदेखिको छोटो छोटो योग फलको बारेमा बताउन जाँदैछु। अब सुरु गरौँ। 2082 7 महिना 17 गते सोमबार, तदनुसार नोभेम्बर 3 तारिक पर्दछ। हाम्रो टिबेटनको 9 महिनाको 13 गते पर्यो। त्रयोदशी पनि भन्छ यसलाई, त्रिदशी पनि भनिन्छ। यो दिन तपाईँको जल धातु र बाघ वर्गको दिन पनि पर्यो भने यो फल के रहेछ त यो दिनमा भन्दा तपाईँको बिहान 6:41 सम्म चाहिँ मेछु भन्ने पर्यो। मेछु भनेको चाहिँ हजुरको मे भनेको अग्नि, छु भनेको चाहिँ जल हो नि त। यो अग्नि र जल कहिले यसो ठ्याक्क भेटेको त्यस्तो योग भएको हुन्छ। यसलाई चाहिँ मृत्युको योग भनेर भनिन्छ है दर्शक महानुभावहरू। यो मृत्युको योग हो। छिबे स्रोठोकजे यो मृत्युको योगमा हामीले महत्त्वपूर्ण कार्यहरू गऱ्यो भने चाहिँ स्रोठोकजे भन्ने चाहिँ कुराहरू के छ भन्दाखेरि स्रोठोकजे भनेको प्राण पनि जान सक्छ भनेर बताएको छ। त्यसैले यी कुराहरू चाहिँ एकदमै ख्याल गर्न जरुरी छ हामीहरूले है। त्यस्तो योग परेको रहेछ। त्यसपछि तपाईँको चिन्ह मेछु 6:41 सम्म चाहिँ मेछु, त्यसपछि चाहिँ छुङ्गी भन्ने परेको रहेछ। छुङ्गी भन्ने चाहिँ दुईटा जलको फेरि हजुरको तात्विक सम्मिश्रण भन्छ नि नेपाली भाषामा। यो दुईटा जल यसरी जोड्यो भने चाहिँ यो फेरि एकदमै राम्रो मानिन्छ मित्र बन्धुहरू, जसलाई दुच्ची जोर भन्छ। फेरि तपाईँको अमृतको योग हो नि त भनेर बताएको छ। अमृतको योग भएको कारणले छेतो फेल भन्छ, आयु शक्ति बल ऊर्जा एकदम बढेर आउँछ अरे हैन। यी कुराहरूलाई मध्यनजर गरेर कुनै पनि गतिविधिहरू, कार्यहरू, महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने हुन्छ। यो दिनको चिन्ह चाहिँ के परेको रहेछ त भन्दाखेरि हजुरको मेला भन्ने परेको छ, बु भन्ने परेको छ है। मेला भन्ने पर्दाखेरि चाहिँ अग्नि पूजा गर्नको लागि अत्यन्तै राम्रो दिन। यसको मतलब चाहिँ के हो भने अग्नि पूजा भन्नाले होम यज्ञ हवन विधिहरू गर्छौँ नि हामीले, जिन्सक भन्छ, त्यो गर्नको लागि धेरै चाहिँ राम्रो दिन हो अरे। भने बु भन्ने परेको बेलामा चाहिँ तपाईँको यो बच्चाहरूको कार्य जस्तै हजुरको न्वारन भनौँ है, अन्नप्रसान पास्नीको कार्य, त्यस्तै गरी यो वर्तमान छेवारको कार्यहरू गर्नु मिल्दैन भनिन्छ है। यो बु भन्ने परेको दिनमा यो पनि तपाईँ हामीले थाहा पाउनुपर्छ, बार बार भनिराखेको छु।
यो दिनमा हजुरको 13 गते चाहिँ केस काट्न चाहिँ के रहेछ त, केस काट्ने कुरा पनि हेर्नुपर्छ रे। किनकि हाम्रो यो पात्रोमा यस प्रकारले चाहिँ मोटामोटी रूपमा हेर्नु त मसिनो मसिनो धेरै धेरै कुराहरू आउँछ है। तर यो दिनमा केस काट्न चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सबैलाई राम्रो हुने भनेर बताएको छ। यो दिनमा केस काट्यो भने सबैलाई एकदमै राम्रो हुन्छ भनेर बताएको रहेछ। दोस्रोमा तपाईँको 2082 साल कार्तिक 18 गते हजुरको मङ्गलबार है, तदनुसार नोभेम्बर 4 तारिक पनि पर्दछ। हाम्रो टिबेटियन 9औं महिनाको 14 गते हजुरको चतुर्दशीको दिन पनि हो कि। यो दिन चाहिँ काठ धातु र खरायो वर्गको दिन पनि हो। यो वर्ग धातु भनेको चाहिँ खाम क्या, त्यो चाहिँ एकदम क्षण क्षणमा बदल्ने खालको पनि हुन्छ, घन्टा घन्टामा, मिनेट मिनेटमा, दिन दिनमा हैन, महिना महिनामा अनि वर्ष वर्षमा, त्यसरी एक यो चेन्ज भइराख्ने खालको हुन्छ यिनीहरू, त्यो बुझ्नुपर्छ। यो चाहिँ दिनको हो, त्यो दिन चाहिँ काठ धातु र खरायो वर्गको दिन पर्यो। योग फल चाहिँ यो दिनमा हजुरको मेछु भन्ने परेको रहेछ। मेछु भन्ने आगो र पानीको जमघट भेट हैन, यो पऱ्यो भने मृत्युको योग भइहाल्छ भनेर बुझ्नुपर्छ। चिन्ह चाहिँ यो दिनमा हजुरको मक भन्ने परेको रहेछ है। मक भन्ने पर्दाखेरि चाहिँ विशेष गरी सैन्य फौजी भर्ती गर्न नमिल्ने है, महत्त्वपूर्ण अब यो मुद्दा मामिलाको कार्यहरू पनि गर्न नमिल्ने भनेर बताएको छ है। यो मक भन्ने अब चिन्ह परेको बेला त्यो दिनमा चाहिँ केस काट्न चाहिँ यो दिनमा राम्रो भनेर बताएको छ। यो दिनमा केस काट्यो भने तपाईँको एकदम धनी भएर जान्छ अरे। त्यसरी नै तेस्रोमा तपाईँको 2082 7 महिना 19 गते बुधबार, तदनुसार नोभेम्बर 5 तारिक पर्दछ। टिबेटियन 9 महिनाको 15 गते हजुरको है, यो 15 गते भनेको हामीले के बुझ्नुपर्छ भन्दा पूर्णिमाको दिन भनेर हामीले बुझ्न सक्छौँ है। अनि यो दिन कार्तिक पूर्णिमाको दिन पनि हो। यो ज्यादै तपाईँको महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ हामी बौद्धहरूले, हामी नेपालीहरूले। तपाईँको तक्मो लुइजिन नमोबुद्ध, काभ्रेको नमोबुद्ध, जहाँ भगवान बुद्धको पहिलो जन्मको ठुलो घटना हैन, सिंहको जीवनदान उहाँले गर्नुभयो त्यो ठाउँ, त्यो पवित्र ठाउँमा चाहिँ व्यापक रूपमा तपाईँको दीप प्रज्वलन, मोलम र अनि विभिन्न मेलाहरू पनि लाग्ने गर्दछ। सकेमा हामी त्यहाँ एकचोटि जान सके धेरै राम्रो हुनेछ है। संसारभरबाट आउनुभएको छ हैन त्यहाँ चाहिँ त्यस्तो खालको धेरै महत्त्वपूर्ण मेला, त्यसलाई कार्तिक पूर्णिमा पनि भनिन्छ दर्शक महानुभावहरू। अनि यो दिनको योग फल चाहिँ बिहान 5:54 चाहिँ तपाईँको छुङ्गी भन्ने पर्यो, त्यो भनेको दुईटा जल पर्यो। दुईटा जलको योग त अघि नै मैले भनिहालेँ हैन, यो अमृतको योग हो। अमृतको योग भएपछि आयु, बल, शक्ति, तागत, ऊर्जाहरू एकदमै वृद्धि हुन्छ। त्यसपछि छुलुङ भन्ने पनि परेको छ हजुर। छुलुङ भनेको चाहिँ जल र चाहिँ हावाको, वायुको चाहिँ योग हो। यो चाहिँ अलिकति अप्रिय योग पनि भनिन्छ है। कहिलेकाहीँ यस्तो योग पनि संयोगवश हैन मिल्न आउँछ, अनि त्यो भयो भने चाहिँ इष्टमित्र घटेर जान्छ भनेर बताएको छ। चिन्ह चाहिँ यो दिनमा पूर्णिमा भइहाल्यो, पूर्णिमाको चिन्ह पर्यो। अनि अर्को चाहिँ स्याकेन भन्ने पनि पर्छ। कहिलेकाहीँ यस्तो खालको नराम्रो दिन भन्ने पनि त्यसरी पर्न आउँछ। र दिन त अत्यन्तै राम्रो छ, तैपनि स्याकेन भन्ने पनि संयोगवश पर्न आएको छ। मेला भन्ने पनि पर्यो। हवन विधि, होम पूजा, अग्नि पूजाहरू गर्नको लागि धेरै योग्य दिन। ङेन भन्ने पनि परेको छ। यो दिनमा चाहिँ इष्टमित्र भेला गरेर तपाईँको हैन अनि पाहुनाहरू इष्टमित्र भेला गरेर भोज भत्यार गर्न त्यति राम्रो हुँदैन भनेर बताएको छ यो दिनमा। अब केस काट्न चाहिँ हजुरको यो दिनमा शुभ मङ्गल हुनेछ अरे। यो दिनमा केस काट्यो भने एकदमै शुभ मङ्गल हुनेछ भनेर बताएको छ। त्यसरी नै 2082 कार्तिक 20 गते बिहिबार, तदनुसार नोभेम्बर 7 तारिक पर्यो।
सरी 6 तारिक टिबेटन 9 महिनाको 16 गते प्रतिपदाको दिन पनि हो। यो दिन जमिन वर्ग र सर्ववर्गको दिन पनि हो भने यो फल चाहिँ तपाईको सलुङ भन्ने परेको छ हैन। सलुङ भनेको माटो र जलको एकदमै मिश्रित हैन, यो माटो र जल मिलेको, यो चाहिँ अप्रियको योग भन्छ है, अप्रियको योग भन्छ, जसले गर्दाखेरि भोजनहरू चाहिँ क्षय भएर जान्छ, घटेर जान्छ भनेर बताएको रहेछ। चिन्ह चाहिँ यो दिनमा तपाईको उल भन्ने पनि परेको छ, खर भन्ने पनि परेको छ हैन। अलिकति उल भन्ने पर्दाखेरि त्यो चाहिँ तपाईको अशुभ दिन भनेर बताएको हो। खर भन्ने परेको चिन्ह परेको दिनमा चाहिँ तपाईको घरको गतिविधिहरू कार्यहरू चाहिँ पटक्कै गर्न मनाही गरिएको छ, गर्न मिल्दैन हैन। घरको कार्य अब जस्तै घरको छाना राख्ने, घर ढलान गर्ने, जग राख्ने जस्ता कार्यहरू चाहिँ खर चिन्ह परेको बेलामा गर्नु मिल्दैन। केस काट्न चाहिँ यो दिनमा ठिक ठिकै भन्छ है। यो दिनमा केस काट्यो भने हजुरको इच्छा बढेर जाने हुन्छ अरे, इच्छा आकाङ्क्षा हुन्छ नि त, चाहना हो, त्यो बढेर जाने भएको कारणले यो केस काट्न चाहिँ यसलाई ठिक ठिकैको रूपमा हामीले लिन सकिन्छ। धेरै नराम्रो पनि होइन, धेरै राम्रो पनि होइन। एवं प्रकारले मैले सरस्वती रूपमा हजुरको 17, 18, 19 हैन 20 सम्मको चाहिँ 4 दिनको भिडियो एउटै यो भिडियोमा यहाँहरूमा आज प्रस्तुत गरेको छु। आशा छ यस भिडियोले यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ। भविष्यमा मैले यस्तो भिडियोहरू निरन्तरता ल्याउने जमर्को लिएको छु हैन। कार्यको व्यस्तताको कारणले ल्याउन सकिरहेको छैन। आजलाई मैले संक्षिप्तमा यहाँहरूमा यति प्रस्तुत गरेँ। फेरि पनि अर्को एपिसोडमा महत्त्वपूर्ण भिडियोलाई लिएर म उपस्थित हुने नै छु र यसको अलावा अन्य विविध प्रकारका गतिविधिहरू सहितको भिडियोहरू यो युट्युबको च्यानलको मार्फतबाट प्रस्तुत गर्ने नै छु भन्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम। के हो तल।